नमस्कार, रे संवादमा यहाँलाई हार्दिक स्वागत छ। म महेश पौडेल। तपाईँ कार्यक्रम रे संवाद रे टेलिभिजनमा हेर्न सक्नुहुन्छ। रे संवादमा हामी समसामयिक विषयवस्तुमा बहस संवाद गर्ने गर्छौँ। त्यसमा तातिरहेका महत्त्वपूर्ण राजनीतिक, सामाजिक, जनताका चासोका विषयवस्तुमा हामीले संवाद बहस गर्दै आइरहेका छौँ र आज पनि हामी त्यस्तै महत्त्वपूर्ण विषयवस्तु र महत्त्वपूर्ण व्यक्तिको साथमा रे संवादमा बहस गर्नेछौँ। आज हामी विशेष गरी पछिल्लो समयमा सामाजिक सञ्जालमाथि विभिन्न प्रश्नहरू उठिरहेका छन्। सामाजिक सञ्जालहरू अब टिकटक बन्द हुने घोषणा भएको छ सरकारी पक्षबाट भने अहिले अधिवक्ताहरूले यसमा चाहिँ रिट हाल्नु भएको छ। यो नागरिकको स्वतन्त्रताको अधिकार हो, नागरिकले सूचनाको पहुँच पाउनुपर्छ, सामाजिक सञ्जालमाथिको बन्देज यो चाहिँ निरङ्कुश हो भनेर केही अधिवक्ताहरूले बहस गर्नुभएको छ, रिट हाल्नु भएको छ। र वास्तवमा टिकटक जुन सामाजिक सञ्जालमा लोकप्रिय एउटा एप पनि हो, यो संसारभर धेरै मानिसहरूले प्रयोग गर्ने नम्बर 1 एपमा नेपालमा यसको प्रतिबन्ध लगाइएको छ र यो प्रतिबन्ध के का लागि लगाइएको हो र यो किन लगाउनु हुँदैन, आज हामी यही विषयमा संवाद गर्नेछौँ भने पछिल्ला विभिन्न घटनाक्रमहरू, न्यायालयसँग जोडिएका विभिन्न प्रसङ्ग सँगै अहिले पछिल्लो समयमा अब लामो समयदेखिको यो गणतन्त्रमाथि के प्रश्न उठ्यो, गणतन्त्र हल्लियो कि दुर्गा प्रसाईको आन्दोलनले भनेर चर्चा पनि भएको छ। अहिले गणतन्त्र राजतन्त्र बीचको लडाइँ पनि छ र केही समूहहरू आन्दोलित पनि भएका छन्। यी प्रसङ्गका विषयमा पनि हामी कार्यक्रममा संवाद बहस गर्नेछौँ। आज हामीसँग अधिवक्ता गणेश गिरिजी रहनुभएको छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
हजुर सर, अब यो टिकटक सामाजिक सञ्जालबाटै कुरा सुरु गरौँ। धेरै विशेष नेपालमा अहिले धेरै कुराहरूले समाज तातिरहेको छ होइन, यसले समाजसँगै राजनीति पनि तातिरहेको छ। टिकटक सामाजिक सञ्जालमा अहिले पछिल्लो समयमा प्रश्न उठ्यो, मानिसहरूको विकृति भयो, विसङ्गति भयो भनेर सरकारले बन्द गर्ने निर्णय गर्यो र यसको विरोध पनि भएको छ।
हजुर हजुर
तपाईँहरूले यसमा रिटै दर्ता भएर सर्वोच्चमा यो अगाडि बढिरहेको छ।
हजुर हजुर।
यो जुन सरकारको फैसलालाई कसरी बुझ्ने, कसरी हेर्ने?
पहिला कुरा त सरकारले जुन निर्णय लियो त्यो अप्रत्याशित हो भन्ने लाग्छ र मलाई लाग्छ सरकारले आफ्नै कानुनविदहरूसँग, महान्यायाधिवक्ता कार्यालयदेखि लिएर सबै कार्यालयहरूसँग जहाँ विज्ञहरू रहनुहुन्छ उहाँहरूसँग कानुनीदेखि लिएर अरू परामर्श पनि पर्याप्त गर्नु भएन कि क्या हो गृह कार्य भन्ने पनि लाग्छ।
हजुर हजुर
पहिलो कुरा त के भने हामीलाई संविधानले नै त्यस्ता खालका हकहरू दिएको छ हैन। वाक स्वतन्त्रताका कुराहरू छन्, संविधानमा स्वतन्त्रताको हक छ धारा 17 मा। त्यहाँ चाहिँ विभिन्न किसिमका स्वतन्त्रताहरू छन्, राजनीतिक स्वतन्त्रता हैन, वाक स्वतन्त्रता छ।
हजुर
त्यसै गरी धारा 19 मा गयो भने हामी सूचनाको हक पाउँछौँ हैन, प्रेसका हकहरू छन्। यी हकहरू यो चाहिँ के भने मौलिक हक भनेर संविधानमा किन राख्नु पर्यो त? संविधानमा राख्नुको अर्थ के भने यो भनेको फन्डामेन्टल राइट हो, यो मौलिक हक हो। यसलाई चाहिँ कानुन बनाएर मात्रै निषेध गर्न पाइन्छ, त्यो पनि गुण र दोषका आधारमा। त्यसका सकारात्मक पक्ष कति छन्, त्यसका नकारात्मक पक्ष कति छन्। अहिले हामीले हेऱ्यौँ यो सामाजिक सञ्जाल टिकटकको चाहिँ नेपालमा लगभग युजर 22 लाखभन्दा माथि रहेछन्, माथि होइन।
22 लाखभन्दा माथि।
अब सर्वोच्च अदालतमा रिटै छ, त्यहाँ चाहिँ पक्ष विपक्षमा तर्क वितर्कहरू पनि आए होइन, हामीलेहरू पनि बहस गऱ्यौँ। त 22 लाख युजर्समध्ये जम्मा 1600 वटा निवेदन परेको देखियो मिसयुजमा।
हजुर
त यो मिसयुज भनेको जुनसुकै मिडियाको नि हुनसक्छ होइन, मिडिया प्लेटफर्महरूको हुनसक्छ, मेटेरियलहरूमा मिसयुज हुनसक्छ। जस्तो यहाँलाई भनौँ, विगतमा सम्माननीय राष्ट्रपति र प्रधानमन्त्रीज्यूको चाहिँ कुनै विद्यालयको प्रधानाध्यापकले चाहिँ त्यस्तो खालको चाहिँ एउटा चाहिँ स्वयंवर गरेको के इत्यादि माला लगाएको पनि आयो नि।
हजुर
त त्यहाँ के गर्यो त सरकारले, त्यो व्यक्ति को हो त भनेर फाइन्ड आउट गर्यो क्या। त्यो क्राइम हो नि त, अपराध हो नि त, त्यो व्यक्ति को हो त समाजमा यस्तो खालको गलत सन्देश दिने भनेर खोज्दै जाँदाखेरि चाहिँ त्यो चाहिँ प्रधानाध्यापकले नै गरे फेला पर्यो र त्यो प्रधानाध्यापकलाई पक्राउ गरेर प्रहरीले ल्याएर मुद्दा चलाएर उनी थुनामै गए होइन त। मैले भन्न खोजेँ हो, यसरी कानुन बमोजिम कारवाही पो गर्ने होला त, नियमन पो गर्ने होला त, तर एकाध व्यक्तिले मिसयुज गर्यो भनेर तमाम त्यसका फाइदा र बेफाइदाको विषयमा विश्लेषणै नभइकन हठात निर्णय गर्नु चाहिँ गलत रवैया हो सरकारको भन्छु। र अर्को कुरा के भने बुढी मरी भन्ने चिन्ता होइन, काल पल्क्यो भन्ने चिन्ता हो।
हजुर
हामीलाई के भने संविधानले दिएको यावत हकहरू छ नि त, ती हकहरूको हामीले बिना शर्त के अरे चाहिँ हामीले उपभोग गर्न पाउनु पर्ने होइन, हामीले इन्जोय गर्न पाउने हो त्यो कुराहरूलाई।
हक मात्रै होइन, हामीले त इन्जोय पनि गर्न पाउँछौँ। जस्तो वाक स्वतन्त्रता, हामीले जे पाए त्यही पो बोल्न हुँदैन, तर हामीले विचारै राख्न नसक्ने भन्ने हुन्छ र?
हजुर।
हुँदैन। र हामीलाई के लाग्यो भने कतै न कतै यो टिकटक सञ्जाललाई सरकारले राजनीतिक आँखाबाट हेऱ्यो कि भन्ने पनि लाग्छ। जस्तो किनभने दुर्गा प्रसाईजीले त्यसलाई अधिकतम प्रयोग गर्नुभएको देखियो, धेरै उहाँका चाहिँ भर्डिक्टहरू अनेक किसिमका उहाँले विभिन्न किसिमका वक्तव्यबाजी गर्नुहुन्छ, सबै टिकटकमा भाइरलै भयो।
हजुर।
भनेपछि त अत्याधिक श्रोता त कहाँबाट को रहेछन् त दुर्गा प्रसाईको भन्दाखेरि त नागरिकहरू त टिकटक हेर्नेहरू त सबै उहाँको फलोवर। भनेपछि कतै न कतै यो चाहिँ उहाँको आन्दोलनलाई बल पुर्याउनु पनि यो टिकटकले सहयोग पुर्यायो कि भन्ने पनि डर पनि लाग्यो होला कि सरकारलाई। किनभने सत्तामा बस्नेले एउटा एङ्गलले मात्र त हेर्दैन, हरेक एङ्गलले हेर्छ र आफ्नो विरुद्ध कुन सामाजिक सञ्जाल प्रयोग भइरहेको छ भन्ने कुरालाई त्यसले त मध्यनजर राख्ने नै भयो। त्यो भएको हुनाले हामी के भन्छौँ भने यत्र युजर अहिले हामीले हेऱ्यौँ टिकटकको विषयमा मुद्दा मामिला परिसकेपछि हामीले त्यसको फाइदा हेऱ्यौँ, फाइदा 100वटा भन्दा बढी फाइदा रहेछ।
हजुर।
हेर्नुहोस्, बेफाइदा हामीले कतिवटा लगभग 8-10 वटा बेफाइदा पनि निकाल्यौँ, बेफाइदा पनि रहेछन् सँगसँगै होइन, मैले त सेयरै गरेँ हो।
हजुर। हरेक कुराका राम्रा पक्ष पनि हुन्छन्, नराम्रा पक्ष पनि हुन्छन्।
अब हेर्नुहोस् न त्यहाँ के छ भने म अफ्रिकाको संस्कृतिसँग कसरी जानकार रहने, सानो भए नि क्लिप्स मैले अफ्रिकाको नि हेर्न पाउँछु। त्यहाँ हाम्रो युट्युबरहरू नेपाली युट्युबर गएर त खिच्या त हुँदैन, विदेशी युट्युबरले खिच्या पनि आउला नआउला होइन। त के त भन्दा सानो सानो अफ्रिकाको कुनै कुनाबाट अन्टार्क्टिकाबाट कसैले अपलोड गरेको सन्देश दिएका कुराहरू, सामाजिक संस्कृतिका कुराहरू, धार्मिक कुराहरूदेखि लिएर त्यहाँका जनताहरूले के कस्तो जीवन बाँचिरहेका छन् भन्ने कुराहरू, समुद्रका राम्रा राम्रा सिनहरू देखेर हिमालयका सिनहरू हामी त्यो टिकटकमा हेर्न पाउँथ्यौँ। त्यो भने त हाम्रो नेपाली मिडियाको पहुँचभन्दा बाहिरको कुरा हो नि, त्यो चाहिँ हाम्रो बेनिफिटेड कुरा होइन त। कुनै डाक्टरहरूले स्वास्थ्य परामर्श दिइराखेका हुनुहुन्थ्यो, कसैले आयुर्वेदिक परामर्श दिइराखेका हुनुहुन्थ्यो होइन, कसैले औषधि कसरी प्रयोग गर्ने भनिराखेका हुन्थ्यो, कसैले भिसा दुरुपयोग भएकोमा के कारवाही, विदेशमा भिसा प्रोसेसिङ के छ होइन, भिसा चाहिँ तपाईँको गलत तरिकाले एप्लाई भएको छ अथवा मिसयुज गर्यो विदेशको कानुनको भने त्यो देशको कानुन बमोजिम के सजाय छ, यस्ता यावत मैले भने हामीले 100वटा भन्दा बढी चाहिँ त्यसको फाइदाहरू पायौँ होइन। अब मिसयुजमा के रहेछ भन्दा यी एउटाको तस्बिर अर्कोमा मिक्सिङ गर्ने होइन, एउटाको व्यक्तिको टाउको लगेर अर्कोमा जोड्ने होइन। अनि त्यसपछि सरकारको एउटै ब्लेम के आयो भने यसले अश्लील कुराहरू बढी प्रोभाइड गर्यो भन्ने कुरा आयो। त्यो त हेर्नुहोस्, आर्टिफिसियल इन्टेलिजेन्सलाई रोक्न सक्छ सरकारले? अमेरिकादेखि लिएर प्रविधिमा एकदम चाहिँ तपाईँ सक्षम भएका मुलुकले त सकेन होइन, एआईलाई रोक्न सक्यो?
हजुर।
अब तपाईँले टिकटकमा के तपाईँको चोइस हो, तपाईँले त्यसमा क्लिक गर्दै जानुभएपछि त त्यही मात्र देखाउँदै जान्छ बाबा होइन। तपाईँले राम्रो मात्रै कुरा खोज्नुहोस् न, तपाईँको चाहिँ यो दोहोरी गीत मात्रै खोज्नुहोस्, दोहोरी गीत आएको आइगर्छ, भजन चाहनुहुन्छ भजनलाई क्लिक गर्दै जानुहोस्, भजन आइरहन्छ। कानुनी परामर्शलाई क्लिक गर्नुहोस्, कानुनी परामर्शका कुराहरू एकपछि अरू वकिलहरू देखाइरहेको हुन्छ, डक्टरको परामर्श त्यस्तै गरी कुन डक्टर आयुर्वेदिक छान्नुभयो, यावत विषयमा सरकारले नहेर्ने। एकैचोटि उहाँहरू केमा आक्रामक शैलीमा उपस्थित हुनुभयो भने ल यसले अश्लीलता फैलायो, त्यो पनि कतिजनाले 22 लाख युजरले जम्मा 1600 जनाले फैलाउनु, त्यो 1600 जनाहरूलाई कानुन बमोजिम नियमनको कारबाही चलाएर उहाँहरूले के के मिसयुज गर्नुभयो फौजदारी कानुन बमोजिम समाजमा विचलन ल्याउने कुराहरू, अपराधिक कुराहरू के के ल्याउनु भयो भनेर तिनीहरूलाई नियमनको दायरामा ल्याएर अदालतमा उपस्थित गराएर कारबाहीको दायरामा लाने हो कि हठात 22 लाखै मान्छेको मुखमा बुझो लाउने हो त? यो त मिलेन, यो त संवैधानिक हक हो नि त। हामीले यही भन्यौँ होइन, कोर्टमा पनि विचाराधीन छ, अब योभन्दा बढी अहिले हामीले भन्न नसकेला, कोर्टमा विचाराधीन छ, कोर्टले पनि बडा महत्त्व दिएको छ।
हजुर।
फेरि अस्ति अन्तरिम आदेश दियो कि दिएन भन्ने कुरो ठुलो कुरो होइन। कोर्टले के भन्यो त, ओहो यो त धेरै सिरियस रहेछ, एकजना जजेस हो र तीनजना जजेसको पूर्ण इजलासमा सुनवाई गर्नु भनेर फुल कोर्टमा पठाइदियो होइन।
हजुर।
त्यो भने त के हो भने उहाँहरू पनि न्यायालय पनि अत्यन्तै कन्सियस छ है भन्ने कुरो हो नि, म्यासेज हो नि त्यो, तीनजना पूर्ण इजलासमा पठाउँ भने के त भन्न खोजेको। अब यसरी पूर्ण इजलासमा अब 19 गते छलफल हुँदैछ भनेपछि पक्ष विपक्षमा सरकारका पक्षका मान्छेहरू पनि आउलान्, हामीहरू पनि जाउँला, त्यो अलग पार्ट हो।
हजुर।
तर सामाजिक सल अघि मैले भने त अब टिकटक बन्द भयो, भोलि फेसबुक होला होइन, भोलि इन्स्टाग्राम होला, भोलि युट्युब पनि होला, भोलि यहाँहरूको टेलिभिजन मिडियाहरू पनि स्क्रिनिङ हुनसक्छ। ए यो पहिला के हुन्थ्यो भने यो अधिनायकवादी चरित्र बोकेको सरकारले के गर्छ भने आफ्नो विरुद्धमा चल्ने मिडियाहरूलाई बिस्तारै कन्ट्रोल गर्दै लाने हो कि।
हजुर।
पञ्चायतमा पनि त्यही हुन्थ्यो, पञ्चायतमा के हुन्थ्यो भने यसो हेऱ्यो कहाँबाट आउँछ त यो पञ्चायत विरुद्धको कुरा भनेपछि मिडियाले ल्याउँछ।
हजुर।
सबभन्दा पहिला प्रकाशनदेखि लिएर मिडियामा रोक लाउने, त्यसो भए त जनताले सुन्न पाएन नि। अब उहाँहरूले त्यही कुरा कपी गर्दै हुनुहुन्छ। अहिलेको सरकार पनि कतै न कतै अधिनायकवाद चरित्रतर्फ देखिँदैछ कि हामीले हेरिरहेछौँ नजिकबाट। अझ लास्ट अहिले हेरौँ, लज्जास्पद भन्छु म त, गोपनीयताको हक होइन।
हजुर।
तपाईँको मोबाइल मैले खोल्ने राइट छ? तपाईँको मोबाइल तपाईँको बिना अनुमति प्रहरीले तपाईँको मोबाइल सर्च गर्न सक्छ? तपाईँको मोबाइल ग्याजेटमा के के छ हेर्न सक्छ? यहाँ त अहिले हिजो आज दुर्गा प्रसाईजीको आन्दोलनमा त गयो कि गएनन् मान्छेहरू भनेर प्रहरीले बाटामा हिँडेका मान्छेको मोबाइल समेत तानेर के के छ तिम्रो मोबाइलमा फोटो भनेर हेर्न थाल्यो। यो त लज्जास्पद हो।
हजुर।
म त भन्छु प्रहरीका हाकिमहरूलाई तालिम नपुग्या हो कि प्रहरी संयन्त्रलाई, सिङ्गो प्रहरी संयन्त्रलाई तालिम पुगेको छैन। हामी छक्क परिरहेको छौँ त्यो देखेर के। किनभने तपाईँको मोबाइल भने त तपाईँको निजी सम्पत्ति हो नि, आवास भने निजी सम्पत्ति हो, मोबाइल निजी सम्पत्ति हो, तपाईँसँग भएको ल्यापटप निजी सम्पत्ति हो।
हजुर।
तपाईँलाई कसैले तपाईँको ल्यापटप या मोबाइल प्रयोग गरेर अपराधी क्रियाकलाप गरेछ भनेर तपाईँको चाहिँ एफआइआर दर्ता गर्यो भने तपाईँलाई चाहिँ जाहेरी दरखास्त पर्यो भने बल्ल अनुसन्धानको लागि मात्रै तपाईँको प्रहरीले मोबाइल नियन्त्रण गरेर के के छ त्योसँग रिलेटेड, फेरि अरू सबैमा एप्रोच हुन सक्दैन उसको।
कानुन लाग्छ हैन? हजुर।
उसको एप्रोच के भने तपाईँले दिएको उजुरीको हकमा त्यो व्यक्तिले मिसयुज गरेकै हो कि होइन भन्ने मात्रै हेर्न पाउँछ। यसको मतलब पुरै पुरै ग्याजेट हेर्न पाउँछ। तपाईँको ब्याङ्किङ एप्लिकेसन होला, भोलि प्रहरीले लिएर गएको मोबाइलबाट ब्याङ्किङ एप्लिकेसनमा तपाईँको भएको ब्याङ्कको सारा ट्रान्ज्याक्सन हरायो भने कसले नेपाल प्रहरीले तिर्ने? अहिले त मेरो खाता मेरै भन्नुहोस् न, चारवटा ब्याङ्क खाता मेरै मोबाइलमा छ। अनि कतिपयले पासवर्ड बिर्सेला भनेर मोबाइलमै राखेको हुन्छ, त्यो टिपेर के मोबाइलमा सधैँ त मान्छेको मेमोरी त मिसयुज के अरे सम्झिन नि सकिँदैन। अब के गर्ने, पासवर्डको कुनै ठाउँमा स्क्रिनसट गरेर राख्ने हो कि कहाँ राख्ने राखेको हुन्छ नि त।
हजुर।
अनि बिर्सेपछि टक्क त्यही हेर्ने अनि ट्याक्क चाहिँ ब्याङ्किङ एप्लिकेसन चल। त्यो मिसयुज भयो भने के गर्ने, प्रहरीले मोबाइल नियन्त्रण लिएर उहाँहरूले खोल्नुभयो कुनै प्रहरी हो।
मान्छेको सारा सम्पत्तिले मोबाइलमै हुन्छ।
यसरी बुझ्नु पर्यो नेपाल सरकारले। मोबाइल भने कम संवेदनशील कुरा हो। उहाँहरूले त जबरजस्ती जनताको बोकेर हिँड्या मोबाइल ले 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 भनेर बाटैमा खोसेर चाहिँ तपाईँको त्यस्तो पनि गरेको थियो। यही हो अधिनायकवाद भनेको। हामीले अधिनायकवाद भने चरित्रमा हेर्ने हो, व्यवस्थामा होइन। जतिसुकै राम्रो, मैले भने भेडालाई के अरे बुवासोलाई भेडाको खोल ओढाइदिएर त्यो बुवासो भेडा हुन्छ र? चरित्र त उसको बुवासो नै रहन्छ नि। मैले भने लोकतन्त्रमा पनि लोकतन्त्र भन्दैन उनीहरू, चरित्र लोकतान्त्रिक हुनु पर्यो। मेरो भने वर्तमान सरकारले लोकतन्त्र, त्यसपछि तपाईँको चाहिँ यो बहुलवाद, यो साराको वकालत गरे पनि हामी यो वर्तमान सत्ता अहिले भइरहेको सरकारले कतै न कतै नागरिकहरूप्रति अधिनायकवाद चरित्र प्रदर्शन गरिरहेछौँ भन्दैछौँ। देखिरहेछ त्यो कुनै क्लिप्सहरू बाहिरिएका छन्, मान्छेहरू सडकबाट बिना कारण दौरा सुरुवाल लाएर टोपी लाएर हिँड्नु नहुने, त्यो मान्छे दुर्गा प्रसाईकै जुलुसमा गएको हुनुपर्ने
प्रहरीले अहिले उनीहरूलाई समातिरहेको छ ढाका टोपी लगाएकोमा, नेपालको त्यो झन्डा बोकेको आधारमा।
हो, मिलेन नि। हो, मैले भन्नु नेपालको झन्डै बोक्न नपाउने कस्तो प्रशासन बनाएछौँ, कस्तो सरकार बनाएछौँ हामीले।
यो कानुन विपरीत हो गणेश, जस्तो एउटा जनताले ढाका टोपी लगाएर दौरा सुरुवाल लगाएको भरमा चाहिँ प्रहरीले प्रशासनले समातिरहेको छ, थुनामा राखेको छ, अनि नेपालको झन्डा बोकेको आधारमा उसलाई थुनामा राखेको छ। यो कानुन विपरीत हो कि होइन?
कानुन विपरीत होइन कि यो त संविधानको नर्म्स, यो चाहिँ लोकतान्त्रिक सरकारको जुन जुन नर्म्सहरू छ नि त्यो नर्म्सको साराको उल्लङ्घन हो नेपाल सरकारबाट। सरकारले नै उल्लङ्घन गरिरहेको छ। म कुनै एउटा दुर्गा प्रसाईको सपोर्ट लिएर भनिरहेको होइन यो कुरा। दुर्गा प्रसाईको साटो त अर्को रामबहादुर, हरिबहादुर, श्यामबहादुरले नै प्रदर्शन गर्ला भोलिको दिनमा। तर सरकारले आफ्नो विरुद्ध आवाज बुलन्द गर्यो भन्दैमा त्यो समूहलाई दमन गर्नका लागि सारा हरकत प्रयोग गर्न मिल्छ र? जुन एउटा अधिनायकवादी चरित्र बोकेको सरकारले जस्तो गर्छ त्यो उहाँहरूले फेरि पनि गर्न मिल्छ र? त्यसो भए त उहाँहरूले किन लोकतन्त्रवादी गणतन्त्रवादी भन्नु पर्यो? उहाँहरूले खोल ओढ्नु जरुरी छैन। उहाँहरूले आफ्नो खोल खोलेर उदाङ्गो देखाउनु भयो हुन्छ, हामी पनि अधिनायकवादी हौँ भनेर भन्दै हुन्छ सार्वजनिक रूपमा। होइन भने म चाहिँ के भन्छु भने बाटामा हिँडेका मान्छेहरूलाई, दौरा सुरुवाल मान्छे लगाएका, ढाका टोपी लाएर हिँडेका मान्छेहरूलाई, त्यसपछि तपाईँको चाहिँ के भन्छ यो चाहिँ मोबाइल चाहिँ व्यक्तिगत ले खै खै तपाईँको मोबाइलमा के छ भने प्रहरीले जबरजस्ती लिएर हेरेका कुराहरू मिल्छ। यो अरू देशमा भए भने करोडौँ क्षतिपूर्ति तिर्नु पर्ने जो नेपाल प्रहरीले अहिले सोचेको छ, सामान्य कुरा सोच्नु भएको छ उहाँहरूले। अरू देशमा भयो भने टोट लगाए त्यो दुष्कृति भन्छ क्या त्यस्तो काम कारबाहीलाई। गोपनीयताको हकको त उल्लङ्घन हो।
हजुर।
उहाँहरूले त्यो पनि गलत काम क्रियाकलाप गरिसक्नुभयो नि त। व्यक्तिको अनतिक्रम्य हुने भनेको छ संविधानले पक्कै त। व्यक्तिको आवास, घर, सम्पत्ति होइन, यस्ता किसिमका ग्याजेटहरू, ल्यापटपहरू पाइँदैन। उजुर पऱ्यो भने पाइन्छ, अनुसन्धानमा प्रहरीले ल्याउन पाउँछ। त्यो त हेर्नुहोस्, उजुर परेपछि त किन पाउँदैन होइन, पाउनु पऱ्यो नि।
हजुर।
अनुसन्धान भनेकै त्यही हो नि।
तर हजुर
कोही व्यक्तिलाई आरोप लाग्यो अथवा त्यो सम्बन्धी मोबाइल सम्बन्धी सामाजिक सञ्जाल सम्बन्धी आरोप लाग्यो भने मोबाइल चाहिँ उजुरी छानबिन गर्न पाउँछ प्रहरीले।
हो, तपाईँको मोबाइलमा यति नम्बरको उजुरी पर्यो, तपाईँले के के खिच्नु भएको छ, उहाँले यस्तो ब्लेम गर्नुभएको छ, तपाईँको मोबाइलमा ती सामग्रीहरू छन् कि छैनन् भने हेर्ने राइट छ फेरि, त्यो त पायो नि होइन उसले हो।
उजुरी परेको आधारमा त्यो विषयसँग सम्बन्धित कुरा हेर्न पाएको
त्यसमा पनि हेर्नुहोस्, कल डिटेल्स त अदालतको अनुमतिले हेर्न पाउँछ नेपाल सरकारले भनी, प्रहरीले पनि कल डिटेल्स अदालतको अनुमतिले लिन पाउँछ, आफू खुसी पाउँदैन कल डिटेल पनि भने। उहाँहरूलाई अर्काको मोबाइल खोसी खोसी हेर्ने राइट चाहिँ कसले दियो? ल हेर्नुहोस्, कल डिटेल होइन त्यो त, त्यो मोबाइलमा भएको त सारा कुरा ओपन हुन्छ त्यहाँ होइन। भनेपछि त यो त चरम रूपमा गोपनीयताको उल्लङ्घन हो त्यो त।
हजुर।
त्यो त नागरिकको घरमा बिना अनुमति प्रवेश गर्नु र तपाईँको मोबाइल तपाईँको अनुमति बिना खोल्नु भनेको उही सेम क्राइम हो, सेम कार्य हो त्यो। त्यसले गर्दा म के भन्छु भने सरकार अधिनायकवादी चरित्र जुन प्रदर्शन गरिरहेछ यो स्वीकार्य छैन।
हजुर।
सरकारले आफ्नो चरित्रमा सुधार गर्नै पर्छ। हिजोको पञ्चायतको रवैया अहिलेको सरकारले देखाउन मिल्दैन।
पञ्चायतको झल्को आउने खालको भयो अहिले।
देखिसक्यो, त्योभन्दा चर्को हुन लागिसक्यो। पञ्चायतमा तपाईँको ढाकाटोपी लाएर हिँडे या कुनै दारी बाले मान्छेले समातेर लान्थ्यो र? बाबुराम भट्टराई जस्तो देखा मान्छेलाई जोसुकै दारी बालेलाई उठाएर लान्थ्यो र प्रहरीले? त्यो त गर्दैन थियो। पञ्चायतको पुलिसले पनि गर्दैन थियो बाबा। अहिले त उहाँहरू त गजब गर्दै हुन्छ, झन्डा बोकेका मान्छेलाई नि पक्रिने होइन। त्यसपछि तपाईँको दौरा सुरुवाल ढाका टोपी लाएर मस्त हिँड्यो भने
होइन, दुर्गा प्रसाईको एउटा आन्दोलनले गणतन्त्रको जग हल्लियो भनेर चर्चा भएको छ, त्यो महसुस भएकै हो। जस्तो तपाईँले हामीले ढाका टोपी लगाएको मान्छेलाई समातेको देखियो होइन, नेपालको झन्डा बोकेकोलाई समातेको देखियो, उनीहरू राजावादी हुन्, राजाका मान्छे हुन् भन्ने खालको चाहिँ दौरा सुरुवाल र राजासँगको सम्बन्धको रूपमा हेरियो,
होइन। त्यो चाहिँ यसो हो, सत्तामा बस्नेले कसरी बुझ्छ त्यो अलग पाटो हो होइन।
त्यसरी बुझेको पाइयो नि होइन, आम मानिसहरूले बुझ्दाखेरि नि।
त्यो यसो हो, कस्तो भने गणतन्त्रको जग हल्लियो कि हल्लिएन, गणतन्त्रको जग कति कमजोर रहेछ चाहिँ त्यो हेरौँ न। हामी त के भने दुर्गा प्रसाईजीले राजा ल्याउन आन्दोलन गर्नुभयो कि राजालाई मिसयुज गर्नुभयो कि राजाको नाममा आफ्नो मकसद पुरा गर्न खोज्नुभयो कि या जनताको आवाज बोल्नुभयो कि त्यो अलग पाटो होला। त्यति नै दुर्गा प्रसाईजीले नै राजा ल्याइदिएर ढ्याक्कै राजा आइहाल्छन् जस्तो मलाई लाग्दैन। राजाका ल्याउने 3-4वटा वैधानिक उपायहरू छन्, फलक धार छ, राजा कसरी आउँछ। हामी टेक्नोक्राट हो, कानुन व्यवसायीको हिसाबले भनौँ भने राजा नेपालमा आउन सक्ने 4वटा मात्रै बाटोहरू छन्। ती 4वटा बाटोबाट पाँचौँ बाटो छैनन्। त्यो भने त्यो 4वटा बाटो प्रष्ट छ के, जनमत सङ्ग्रह होला, सर्वदलीय सहमतिबाट सर्वदलीय चाहिँ करार होला, सम्झौता होला। 12 बुँदे सम्झौताले गणतन्त्र आयो होइन। फेरि पनि राजतन्त्र सम्बन्धी आन्दोलन बढेर गयो भने यही नै पार्टीहरूले सम्झौता गरेर पनि राजा ल्याउन सक्छन् नि। उहाँहरूलाई ल ठिकै छ, अब जनताले नै माग्यो एकचोटि जाउँ भन्नु छ, ल भएन, उहाँहरूले पेलेरै जानुभयो। भोलि राजाको माग दिनानुदिन बढ्यो भने ल जन्म सङ्ग्रह गरौँ भनेर उहाँहरूले भन्न सक्नुहुन्छ। संविधानमा त जन्म सङ्ग्रह गर्ने कुरा त लेखिदिएको छ त होइन।
हजुर।
के छ त्यहाँ भने संसदमा त्यो सम्बन्धी प्रस्ताव लाने, त्यो सम्बन्धी प्रस्ताव लगाएर संसदले त्यहाँ 2/3 पास गर्यो। नेपालमा जुनसुकै राष्ट्रिय इस्युहरूमा, गम्भीर इस्युहरूमा, जस्तो धार्मिक इस्यु होला, राजतन्त्रको इस्यु होला, गणतन्त्रको इस्यु होला, सङ्घीयताको इस्यु होला, यावत छ नि त, यी सबै इस्युहरूमा तपाईँको जन्मसङ्ग्रह हुनसक्छ। राजा फालियो भन्यो, जन्मसङ्ग्रहबाट गएको हो र राजा? हिजोको राजा जन्मसङ्ग्रहले फाल्या हो र? भोटिङ गरेर जनताले भोटिङ गर्न पाएर जनताको भोट कम र बढी भएर फाल्या हो र? दुई चारजना माथि बस्ने महोदयहरूलाई राजाको विषयमा उहाँहरूलाई चित्त नबुझेर र उहाँहरूको अप्राकृतिक साँठगाँठले नेपालबाट राजाले बिदा ल्यायो हो नि।
हजुर।
त्यो तपाईँको हामीले हेर्छौँ 62-63को आन्दोलनमा पनि राजा चाहिँदैन भनेर कुनै दिन नारा लागेको थिएन। हामीले हेरिरहेको छौँ, हामी पनि त्यो जन आन्दोलन 62-63को नजिकको हिस्सेदारहरू हौँ के।
हजुर।
त भन्दाखेरि हिजोको दिन पछि त्यो माहौल बन्यो कि जब सङ्घीयता जस्तो उपेन्द्र यादवजीहरूले ठुलो तराईमा आन्दोलन गर्नुभयो, आन्दोलनको बाहरले आएपछि सङ्घीयता पनि संविधानमा संशोधन गरेर हाल्नुभयो उहाँहरूले। गिरिजाप्रसाद कोइरालाले सायद 8औं 7औं 8औं कुन संशोधनमा पर्या हो त्यो होइन।
हजुर।
त्योभन्दा अगाडि सङ्घीयता भन्ने नै थिएन। माओवादी स्वयंले सङ्घीयताको कुरा गरेको थिएन आन्दोलनमा। त्यो त उहाँहरूले पटक पटक भन्नुभएको छ, प्रचण्डज्यूले पनि भन्नु, मैले कहाँ राजा हटाउन सक्नु, राजा हटाउन सक्ने मान्छे त एकजना गिरिजाप्रसाद कोइराला थियो भनेर कान्तिपुर टेलिभिजनमा भक्कैदा इन्टरभ्यू त उहाँकै आएको होइन र।
हजुर।
भन्दाखेरि राजा अहिलेको इस्युमा राजा दुर्गा प्रसाईज्यूको स्टाइलले पनि राजा आउनेवाला छैन, राजा त्यसरी ल्याउन सकिँदैन। तर एउटा कुरो चाहिँ के हो भने, छर्लङ्ग कुरो चाहिँ के हो भने राजाप्रतिको सद्भाव र जनउभार चाहिँ आएको छ।
हजुर।
यसलाई चाहिँ कसैले रोक्न सक्दैन अब, किनभने यो उहाँहरूकै कारण, सत्तामा बस्नुभएका व्यक्तिहरूकै कारण, सत्ता साझेदारहरूकै कारण हो।
पुराना दलहरूले पार्टीहरूले जनतालाई जे जे भने त्यो गर्न सकेनन्, जनताहरूमा वितृष्णा देखियो होइन?
हजुर हेर्नुहोस् न, हामीले हेर्ने भने राज्य संयन्त्रले गर्ने भने के भने जनतालाई सुशासन दिनु पर्यो, भ्रष्टाचारमा सशक्त भएर कारबाहीमा उत्रिनु पर्यो, काखा र पाखा गर्नु भएन। सत्तामा बस्नेको लागि, सत्तामा बस्नेहरूको लागि सबै नागरिक समान हुनु पर्यो नि। पार्टीका आस्थाका आधारमा च्याप्ने, आफ्ना मान्छेलाई जोगाउने, अख्तियारबाट कारबाही गर्न लाग्यो भने नि आयोग खडा गरेर जोगाउने होइन। अनि ल अख्तियारले कसैलाई पत्राचार गर्न थाल्यो, छानबिन गर्न थाल्यो भने संसदीय समिति बनाउने होइन। यावत काम कारबाही जनताले सुशासन हेर्ने हो क्या। सरकारलाई जस्तो यहाँलाई भनौँ, सरकार जहिले पनि जनबल र नैतिक बलमा अड्या हुन्छ क्या। त्यसपछि मात्रै वैधानिकताको कुरा आउँछ। वैधानिकता कसले दिया? यही सडकले होइन संसद स्थापना गरे। तारानाथ राणा भाटज्यूले राजाले संसद पुनर्स्थापना गर्दा कहाँ हुनुहुन्थ्यो उहाँ? सिंहदरबारको सडकमा होइन उहाँ, सिंहदरबारबाट सोझै संसदमा प्रवेश गर्नुभयो नि तारानाथ राणा भाट। हामीले त बिर्स्या त छैनौँ, त्यो दृश्य त हाम्रो अगाडि छ नि, छैन त। भनेपछि सडक जति ठुलो सार्वभौम अधिकारको प्रयोग हुने ठाउँ कुनै पनि छैन। त्यसले गर्दा जनता जसको पक्षमा, जनता कसैको पेवा हुँदैन होइन।
हजुर।
हामी जस्ता बुद्धिजीवीहरू पनि कसैको, हामी जस्ता बुद्धिजीवी भनौँ अथवा विभिन्न किसिमका पेसागत सङ्गठनमा रहेका व्यक्तित्वहरू छन् नि त होइन। मैले भन्न खोजेँ ती सबै व्यक्तित्वहरू कसैको पनि पेवा होइन, कुनै तन्त्रको पनि पेवा होइन। खालि के भने सुशासनका पेवा हुन्। भ्रष्टाचार र कमिसन विरुद्ध विपरीत सरकारले तिनीहरूलाई चाहिँ भ्रष्टाचार र कमिसनलाई तपाईँ नेग्लेक्ट गरेर तिनलाई कारबाही ल्यायो भने ती सबै मान्छेहरू यही सरकारको वाह वाह गरेर ताली बजाउन तयार छन् नि। हिजो प्रचण्डज्यूले डोजर चलाउँदा भ्रष्टाचारमा डोजरै चलाउन थाल्नु भएको थियो नि अस्ति आउन साथ, वाह वाह गरेर सारा जनता उहाँहरूको पक्षमा देखाएको थिएन। ओहो प्रचण्डज्यूले डोजरै चलाउनु भ्रष्टाचारमा भने हो नि त, तर त्यो त देखेन। अब है नारायण काजीज्यूले कत्रो काम गर्नुभएको थियो, कत्रो प्रशंसा,
सरकारले त अब भ्रष्टाचारको चाहिँ सुशासनको काम सुरु भयो, अब जो कोही पनि अपराधी चाहिँ छोड्दैन, बच्दैन, निर्दोष फस्दैन भनेर घोषणा गरेको थियो।
अब बस्दैनन् होइन। अब हेर्नुहोस्, कम्युनिस्टको दुहाई दिने, कम्युनिस्ट हौँ भनेर दुहाई दिने केपी ओलीज्यू संसदमा महिना दिन उफ्रिनु भयो, मेरो पार्टी संलग्न मान्छेलाई भ्रष्टाचारमा कारबाही नै हुनु हुँदैन भनेर संसदै अवरुद्ध गर्नुभयो। यही हो लोकतन्त्र हामीले खोज्या। सुनकाण्डका मान्छेहरूलाई जोगाउनुपर्छ, आयोग गठन गर्नुपर्छ, हाम्रो मान्छे पक्राउ गर्न पाइँदैन भनेर उहाँले बोल्नुभयो। बोल्नुमा बात न हो र, त्यो सार्वभौम संसदलाई कति दिन स्थगित गराइदिनु भयो होइन र? उहाँले त के भन्नु पर्थ्यो, मेरो पार्टीकोलाई मात्रै कारबाही होइन, सरकारमा बसेका व्यक्तिहरू नि त्यस्ता दोषी छन् भने उनीहरूलाई नि कारबाही हुनु पर्यो, सत्ता साझेदार दलहरूमा त्यस्ता व्यक्ति छन् भने तिनलाई नै कारबाही हुनु पर्यो। हामी कारबाही हुने कुरामा चाहिँ खबरदारी गर्छौँ, कारबाहीबाट डगमगाउनु पाइँदैन सरकार भनेर कुनै दिन भन्नुभयो उहाँले। मेरो मान्छेलाई कारबाही गरिस् भने म संसदै चल्न दिन्न। हुँदा हुँदा यो सरकारले घुँडा टेक्यो, टेकेर अनि सिंहदरबारमा सहमति भयो। देउबाजी, केपी ओलीज्यू, प्रचण्डज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू सबै बसेर के छ, ल सुनकाण्डलाई अब साह्रै अति नै भयो, अब एउटा आयोग गठन गर्ने भने आयोग गठन गर्नु। जबकि अख्तियारले हात हालेर कारवाही अगाडि प्रक्रिया बढाएर कति
नेकपा एमाले उच्चस्तरीय छानबिन समिति बन्नुपर्छ भनेर संसद अवरुद्ध गरी एक महिनासम्म संसद नै चल्न सकेन।
उहाँहरूले भ्रष्टाचार यो आयोगलाई सशक्त बनाऊ भन्नु भएन कुनै दिन। के भन्नुभयो भने भ्रष्टाचारले छानबिन गर्न लाग्यो है, यसलाई त अलग्गै आयोग खडा गर्नुपर्छ भनेर उहाँहरू जोगाउ आयोग खोज्नुभयो क्या। कारवाही आयोग होइन, जोगाउ आयोग चाहियो उहाँहरूलाई। र त्यो जोगाउ आयोग खडा भयो, आखिर अन्ततोगत्वा खडा भयो त्यो होइन। मैले भन्न खोजेको हो, यहीँबाट जनताले हेरे, ओहो काले काले मिलेपछि त खाउवाले त हुने रहेछ, उहाँहरू त मिल्नु हुँदो रहेछ फेरि माथि त। किनभने भ्रष्टाचारीलाई कारवाही गर्लान् भनेर जनता त हेरिरहेको थियो नि त। ओहो यत्र चाहिँ तपाईँको भुटानी काण्डदेखि लिएर सुन काण्डदेखि लिएर एकपछि अर्को काण्ड, ठुला ठुला काण्डहरू विस्फोट हुँदै गएपछि आज एउटा काण्ड भयो, भोलि ढ्याङ अर्को चट्याङ परे जस्तो अर्को काण्ड आउँछ भनेपछि जनता
सरकारले भ्रष्टाचारको फाइल खोल्ने, कोही पनि नउम्काउने, कोही निर्दोषलाई नफसाउने भनेको आफ्ना मान्छेलाई, सरकारका मान्छेलाई, पूर्व प्रधानमन्त्रीलाई बयान लिन सर्वोच्चले फैसला गरेको थियो। अब्राहम भट्टराईलाई, माधव नेपाललाई बयान लिनु भनेर उहाँहरूले लिनु भएन।
अब त्यसमा पनि
न्यायालयमाथि नै उहाँहरू अगाडि बढ्नुभयो, न्यायालयमाथि टेक्ने काम गर्नुभयो।
फेरि अरू यहाँ हेरिबस्नुहोस् न, अरू जनता चाहिँ बयान दिएन, अदालत र निकायमा जानुपर्छ। उहाँहरू चाहिँ राजा महाराजा भन्दा नि ठुलो भएको हुनाले त्यस्ता निकाय चाहिँ उहाँहरूको घरमा गएर बयान लिइदिनुपर्छ क्या। हेर्नुहोस् न यहाँ
न्यायालयमाथि किन प्रहार भइरहेको छ राजनीतिबाट चाहिँ?
होइन, यो त हेर्नुहोस् न्यायालयमाथि त्यस्तो प्रहार अहिले पछिल्लो दिनहरूमा त त्यस्तो देखेको छैन होइन।
न्यायालयले गरेका फैसलाहरू उल्टेका छन् नि। जस्तो रेशम चौधरीलाई आममाफी दियो, रिगललाई आममाफी दियो, पछि फेरि सर्वोच्चले फैसला गरेपछि उहाँले कारागारमा जानुभएको छ। रेशम चौधरीको विषयमा अझै पनि
हो, यहीँ मैले भनौँ, यही भनेको सरकारले एकपछि अर्को नैतिक र जनबल गुमायो। सबभन्दा ठुलो भने सत्ताको सबभन्दा ठुलो बल सैनिक र प्रहरी होइन क्या, कर्मचारी प्रशासन पनि होइन, सबभन्दा ठुलो बल भनेको नैतिक बल हो। त्यो नैतिक बल, नैतिक समर्थन जहिलेसम्म रहिरहन्छ नि जनताहरूमा, हेर्नुहोस् त्यो बल रहिरहन्जेलसम्म चाहिँ सत्तालाई कसैले हल्लाउन सक्दैन। जब दिनानुदिन नैतिक बल गिर्दै जान्छ, जनताहरूमा विरोधको उभार सिर्जना हुन्छ, देशव्यापी रूपमा विरोध हुन थाल्छन्, चियाका पसलदेखि लिएर हरेक ठाउँमा सरकारका कमजोरीहरूको कुरा हुन थाल्छन्। सरकारले गरेन, भ्रष्टाचारीहरूसँग उल्टै मिलीभगत गर्यो, उल्टै कमिसन तन्त्रलाई तपाईँको बढुवा दियो, भ्रष्टाचारीहरूसँग मिल्यो, भ्रष्टाचारीहरूसँग सती गयो भन्न जब जनताले थाल्छ, त्यसपछि सरकारको बिस्तारै सरकारप्रतिको समर्थन, जनताले दिने समर्थन कम हुन्छ।
हजुर।
अनि हाम्रा दुर्गा प्रसाईजीहरू जस्ता मान्छेहरूको बढोत्तरी हुन्छ फेरि सँगसँगै, किनभने यताको रिसाएको मान्छेलाई प्लेटफर्म दिने त एउटा न एउटाले त पसल खोलेर राखिरहेको हुन्छ। अब ती मान्छे कहाँ जाने त? ए योभन्दा त यो नै ठिक रहेछ ए दुर्गा प्रसाईले कस्तो राम्रो कुरा गरे, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ, यसलाई यसो गर्नुपर्छ भनिरहेछन् भने यो पो मान्छे ठिक रहेछ भन्ने भयो नि।
हजुर। अब नेपाल विदेशीहरूलाई, विदेशी युवाहरूलाई नेपालमा ल्याउने उहाँले विभिन्न एजेन्डाहरू बाँड्नु भएको छ।
त्यसमा पनि
उहाँका एजेन्डाहरूलाई तपाईँले कसरी हेर्नु भएको छ? कानुन व्यवसायको नाताले उहाँले राजतन्त्र फर्काउने कुरा पनि गर्नुभएको छ, उहाँलाई कसले चाहिँ उचालिरहेको छ भनेर एक थरी भनिरहेका छन्। कतिपयले दुर्गा प्रसाईले आफूमाथि ठुलो ऋण लागेको छ, त्यसलाई उम्काउनको लागि यस्ता फन्डा लिएर आउनुभएको छ, लघुवित्तीय सहकारीको ऋण चाहिँ मिना गर्नुपर्छ भनेर लाग्नु भएको छ। कतिपयले यसरी हेरेका छन्, कतिपयले ब्याङ्क वित्तीय संस्थामा उहाँको ऋण छ, त्यो ऋण मिना हुन्छ कि भनेर यस्तो फन्डा उहाँले गर्नुभएको छ भन्ने खालको चर्चा छ। तपाईँ एकजना अधिवक्ता जो कानुनको विद्यार्थी पनि हुनुहुन्छ, कसरी हेर्नु भएको छ यो उहाँको आन्दोलनलाई चाहिँ?
पहिला कुरा त उहाँको केही कुराहरू अत्यन्तै सही छन्। अर्को कुरा नेपाल राष्ट्र ब्याङ्क र ब्याङ्कहरू नेपालमा वित्तीय नर्म्स अनुसार पटक्कै चलेका छैनन्। यो हामी च्यालेन्जका साथ भन्छौँ।
तपाईँले त पाउनु भएको छ।
म विगतमा ऋण उपभोक्ता सङ्घको अध्यक्ष पनि भएको मान्छे, ऋण उपभोक्ता सङ्घमा महासचिव हुँदै म अध्यक्ष पनि भएँ, पछि राष्ट्रिय आर्थिक तथा वित्तीय सेवा उपभोक्ता सङ्घमा म अध्यक्ष नै भएँ। त्यो एनालाइसिस गरेर हेर्दाखेरि नेपालको ब्याङ्कर्सहरूले ब्याङ्किङ नर्म्स अनुसार काम गरेकै छैनन्। तपाईँको पाएको होइन, रियालिटी नै हो।
तपाईँले त पाउनुभयो।
जस्तो तपाईँलाई भनौँ, ब्याङ्कहरूमा एउटा उदाहरण दिन्छु म, सिन्धुपाल्चोकको टाउके तामाङले उहिले जमानामा लिएको ऋण 4,000 5,000 लिनुभएको रहेछ क्या। नेपाल ब्याङ्कले तत्कालीन समयमा पछि मिना भयो त्यो ऋण, बाबुराम भट्टराई अर्थमन्त्रीज्यू भएपछि त्यो 4,000 5,000 ऋणलाई 1,20,000 देखाइएको थियो कि तिर्ने बेलामा। उहाँले विगतमा 15-20 हजार त तिरिसक्नु भएको थियो, तर पनि 1,20,000, जबकि 4,000 रुपियाँ ऋण लिनुभयो। ब्याङ्क स्टेटमेन्टै ल्याएको थियौँ कि हामीले। ब्याङ्कहरूले कति गुणा बढी ब्याज लिन मिल्छ त? अरू जनताले लिँदा चाहिँ सामा बराबर भन्दा 10 वर्षमा ब्याज लिन पाइँदैन भन्ने हाम्रो मुलुकी संहिताले भन्छ, मुलुकी ऐन, साबिक मुलुकी ऐनले त्यही भन्थ्यो। ब्याङ्कहरूले चाहिँ जति लुटे पनि हुन्छ त। अहिले हेर्नुहोस् न, तपाईँले खातामा राख्न जानुभयो भने 5%, 4%, 6% ब्याज दियो होला म्याक्सिमम्, त्योभन्दा त छैन तपाईँले खातामा। त्यो ब्याङ्कहरूले कति त 12-13देखि 17-18सम्म चाहिँ ब्याजमा ऋणीहरूलाई दिइरहेछ नि त। त्यो भने के त एक्सप्लोइट होइन। उहाँहरूले त ब्याङ्क सञ्चालनको लागि त सञ्चालन खर्च त 1-2%ले चलाउनु पर्यो, 1-2% नाफा खानु पर्यो होइन र? तर उहाँहरूले कति खानुभयो त? यतातिर तपाईँहरूले 4-5% दिने, उतातिर तपाईँसँग कति लिने त 16-17%सम्म लिने। भनेपछि त यो 10% बिचमा कमिसन खाने भने त घर जग्गाको दलाली गर्ने दलालले पनि 5% मात्रै खान्छ क्या।
हजुर।
तपाईँ यहाँ हेर्नुहोस् न, मिठो शब्द क्या, दलालले कुनै घर जग्गा कसैलाई मिलाइदियो, जग्गा जमिन किन्न गयो भने मेरो भाग 5% कमिसन चाहिन्छ भन्छ क्या दलालले। उहाँहरू दलालभन्दा नि माथि ठुलो महादलाल हो त ब्याङ्कर्सहरू।
त्यस्तो विकृति छ।
10% किन डिफरेन्स खानुभयो त? 5% तपाईँको चाहिँ जनतालाई दिएपछि त उहाँले त 5मा अर्को 5 थपेर लिनुहोस् न, 5मा अर्को 6 थपेर लिँदा नि 11 मात्रै हुन्छ बाबा। त उहाँहरूले 12, 13, 14% किन लिने? यो त सोझै तपाईँको एक्सप्लोइटेसन हो, शोषण।
जनताको चाहिँ लुट्ने पैसा शोषण भएको छ।
हामीलाई संविधानले शोषण विरुद्धको हक पनि दिएको छ, तर शोषण हो भनेर सम्मानित अदालतहरूमा कैयौँ मुद्दाहरू पनि नगएको होइन। तर भन्छ राष्ट्र ब्याङ्कमा के छ, एउटा कानुन राष्ट्र ब्याङ्क सम्बन्धी छुट्टै ऐन छ, त्यो ऐनमा चाहिँ ब्याङ्कर्सहरूको सम्पूर्ण तपाईँको नीति निर्माण गर्नेदेखि लिएर निर्देशन दिनेको अल्टिमेट निर्देशन दिने राइट राष्ट्र ब्याङ्कको हुनेछ भनेर। यो त साहुहरूको पनि साहु, राष्ट्र ब्याङ्क त ब्याङ्कहरूसँगै सायद कमिसन पनि खाँदो होला, हामीलाई त त्यो पनि शङ्का लाग्छ। उहाँहरूले ब्याङ्क नियमन मात्रै गरिराख्नु भएको छैन कि ब्याङ्कर्सहरूसँग ल तपाईँको ब्याङ्कलाई यति पर्सेन्ट बढी ब्याज लिन दिएको सुविधा बापत हामीलाई पनि दिनुहोस् भनेको छ कि सेन्ट्रल ब्याङ्कले। म त यो निकममा पनि ब्याङ्कर्सहरूलाई दोष दिन्न, लघुवित्तलाई नै म दोष दिनेवाला छ।
हजुर। सेटिङ छ, हरेक क्षेत्रमा समस्या छ।
यो कुरा सबै हेर्ने नेपाल राष्ट्र ब्याङ्क हो। नेपाल राष्ट्र ब्याङ्क नेपालमा विकममा छ। म अहिलेको वर्तमान गभर्नर साहबलाई नि भन्छु, महाप्रसादज्यूलाई, उहाँले ब्याङ्किङ सिस्टम गभर्न गर्नु सक्नु भएको छैन। गभर्नर त हो उहाँ, तर गभर्न कसरी गर्ने भन्ने उहाँहरूसँग मेकानिजमै छैन। सेन्ट्रल ब्याङ्कसँग मेकानिजम छैन। अहिले उहाँहरूलाई लाग्ला त्यो तितो कुरा, तर ब्याङ्कर्सहरूलाई सही नियमन गरेको भए यस्तो व्यथिति आउँथ्यो। एउटा नामै लिउँ आज तपाईँको निर्धन उत्थान ब्याङ्क। निर्धन उत्थान ब्याङ्क भन्ने एउटा ब्याङ्क रहेछ, हेर्नुहोस्, खोज्दै गएको, त्यसले त गरिबहरूलाई उत्थान गरेर धनी बनाउने भने होला नि त, नामैले निर्धन उत्थान भनेको छ।
हजुर।
अनि उहाँहरूको ब्याजदर हेर्न गएको 17 कि 18% रहेछ क्या। दिनु चाहिँ जनतालाई 5-6, अनि असुल्ने चाहिँ तपाईँको 17, 18, 20% भनेपछि अर्को साउ खोज्न जानु पऱ्यो। त्यो ब्याङ्क गाउँघरमा हुने साउभन्दा त उहाँहरू सामान।
चाहिँ वित्तीय संस्था ब्याङ्कहरूले पनि जनताबाट चाहिँ रकम लिएर चर्को रकम चाहिँ सोच्ने काम गरेका छन् भन्ने देखिन्छ।
हेर्नुहोस्, चक्रवृद्धि ब्याज लिनै पाइँदैन। दुईटा नर्म्स छ त्यसको। चक्रवृद्धि ब्याज उहाँहरूले अहिले चक्रवृद्धि ब्याज हरेक लोनमा चार्ज गर्नुहुन्छ। पहिला पहिला चाहिँ नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्क हुँदा चाहिँ उहाँहरूले हरेक 3-3 महिनामा मात्रै चक्रवृद्धि ब्याज लगाउनुहुन्थ्यो, अथवा कहिले अझ पुरानो पुरानो अवस्थामा त 6-6 महिनामा मात्रै लाग्थ्यो। अहिले त यी लघुवित्तदेखि लिई साना साना ब्याङ्कहरूले त महिना महिनामा चक्रवृद्धि गरिरहेका छन् क्या, महिना महिनामा। भनेपछि त वित्तीय क्षेत्र त पुरा अराजक हिसाबले अगाडि बढेको छ। वित्तीय क्षेत्रमा अराजकता ल्याउनलाई त म त डोजरै चलाउनुपर्छ राष्ट्र ब्याङ्कले भन्छु, तर त्यो डोजर चलाउन सक्ने हैसियतमा राष्ट्र ब्याङ्क छैन क्या, गरिरहेको छैन।
हजुर, यति समस्याहरू छन्।
उहाँहरूसँग या त जनशक्तिको अभाव छ या त ब्याङ्किङ नर्म्स नै बुझेको छैन। यो ब्याङ्किङ नर्म्स भनेको अन्तर्राष्ट्रिय कानुन बमोजिम पनि चल्ने निकाय हो क्या। अन्तर्राष्ट्रिय जगतमा कस्तो नर्म्स अनुसार ब्याङ्कहरू चल्छन्, मैले हेरेँ, रिसर्च पनि गरेँ। साउथ एसियामै सबभन्दा महँगो ऋणीसँग ब्याज असुल्ने देश भने नेपाल। कुनै देशमा यति महँगो ब्याज छैन त नेपालमा लिइँदो रहेछ होइन। अरू अरू धनीमानी देशहरूले त तपाईँको 2-3% लोन चलाइरहेको हुन्छन्। जापान सापान अमेरिकाको कुरा गऱ्यो भने अमेरिकामा अस्ति कति छ, 4 पोइन्ट कति पर्सेन्ट पुगेको थियो यत्रो तपाईँको मन्दीमा पनि। मन्दी नहुँदा त उहाँहरू 1-2%मा लोन चलाउनुहुन्छ क्या व्यापारीहरूले। अब हाम्रोमा चाहिँ अहिले यस्तो मन्दी छ, सबै क्षेत्रमा व्यापारीहरू मरिरहेका छन्। हेर्नुहोस्, व्यापार व्यवसाय केही छैन, ठप्प मन्दी पुरा छाएको। त्यो बेलाको कोभिडको समयको मन्दीको मार सुरु भएर बिस्तारै गहिरिँदो छ, अझ यो अझ उभार आइसक्ने स्थिति देखिएको छैन। यस्तो अवस्थाका व्यापारीहरूलाई चरम रूपमा ब्याज लगाएर ब्याङ्क वित्तीय संस्थाहरूले दैनिक रूपमा लिलामी सूचना सयौँ पानाका पाना हरेक पत्रिकामा भरेपछि जनता कहाँ जान्छ? अनि दुर्गा प्रसाई कहाँ नगएर कहाँ जान्छ त? सरकारले हेर्नु पर्दैन त्यो मेकानिजम उहाँलाई थाहा छैन भने यसो
तर मान्छेहरूले के चर्चा, ऋण खाएपछि तिर्नुपर्छ, दुर्गा प्रसाई कोही पनि व्यक्तिले ऋण खाएपछि तिर्नुपर्छ भन्ने खालको कुरा पनि आइरहेको छ।
होइन हो। म यहाँनिर भन्छु, दुर्गा प्रसाईले ऋण तिरेन भनेर कुन कुन पत्रिकाले निकाल्यो, कुन कुन ब्याङ्कले? उहाँलाई त दुर्गा प्रसाईलाई कालो सूचीमा राख्ने अधिकार पनि छ, ऋण असुली न्यायाधिकरणमा मुद्दा गरेर असुल्ने अधिकार पनि छ, सारा अधिकार छ नि ब्याङ्कलाई। दुर्गा प्रसाईले ऋण नतिरेको ब्याङ्कहरूले चुमुर्क्याइसक्थ्यो उहाँलाई, उहाँहरूको धितो सारा लिलाम गरिसक्थ्यो होला। लिलाम गर्न कानुनले सिकाएको छ ब्याङ्कर्सहरूलाई। अनि ब्याङ्कर्सहरूले भन्नुपर्ने कुरा राजनीतिक दलले भन्ने हो र? दुर्गा प्रसाईले ऋण खायो, खान्छ त, ऋण खानु खोले होइन ब्याङ्क, कारोबार गर्न खोले होइन ब्याङ्क। दुर्गा प्रसाईले ऋण खायो, अर्को एबिसिडीले नि खायो होला, अर्को मारवाडीहरूले अर्बौँको अर्बौँ खायो होला, अर्बौँ अर्बौँ मारवाडीहरूले उठाएका लोनहरू पनि होला नि त, कतिले नतिर्या होला।
त्यसो भए गणेश, दुर्गा प्रसाईले उठाएका के के मागहरू चाहिँ जायज छन्, के माग चाहिँ जायज छैन अहिलेको अवस्थामा तपाईँले के कसरी हेर्नु भएको छ?
यहाँ देख्नु भएन विद्युत प्राधिकरणको 12 करोड। यस्तो हो, मैले भन्नु म त उनको आन्दोलन राजावादी आन्दोलन भनेर चर्को रूपमा त्यो लिने पक्षमै छैन। उनले जनआवाज चाहिँ बोलेका छन् क्या जनता।
जनताका चाहिँ सानसाना मुद्दाहरूमा चाहिँ
हेर्नुहोस् न, बिचरा ऋणले हावाना काबा भएको मान्छे तिर्न सकिरहेको छैन, यत्रो मन्दीको अवस्था छ, उसको घर जग्गा आज हो कि भोलि हो ब्याङ्कले लिलाम गर्ने अवस्था छ भनेपछि दुर्गा प्रसाई होइन भने अर्को रामबहादुर हरिबहादुर अधिकारी आइदिएछ भने पनि उसका पनि जान्छ मान्छे। अत दुर्गा प्रसाईले सिँगै उहाँहरूको समस्या बोक्दिएपछि कहाँ जान्छ? यो समस्या त सरकारले बोक्नु पर्ने हो नि, दुर्गा प्रसाई चाहिने हो र? सरकारले बोक्दै भए सरकार कहाँ आउँथ्यो?
सरकारले अभिभावकत्व दिनुपर्ने थियो।
हो, मैले भने अर्थ मन्त्रालयले कमिटी गठन गर्न सक्छ। उहाँहरूलाई निदान छैन भने हामी निदानको बाटो देखाइदिन्छौँ। हामीलाई थाहा छ ब्याङ्कहरूलाई कसरी नियमन गर्ने पनि थाहा छ, ब्याङ्कलाई कस्तो मेकानिजम बनाइदिने ब्याजदरको विषयमा पनि थाहा छ, सहकारीहरूलाई कसरी नियमन गर्ने पनि थाहा छ, सहकारीहरूलाई अनुगमन कुन तरिकाले गर्ने पनि थाहा छ, र सहकारी सञ्चालकहरूलाई कसरी उम्किन नदिने, जनताको पैसा खाएर भाग्न नदिने त्यो पनि थाहा छ हामीलाई।
हजुर।
थाहा छैन र? तर सरकारले अर्थ मन्त्रालय के हेरेर बसिया छ त? अर्थ मन्त्रालयमा के त अर्थ सम्बन्धी हुन त उहाँ डाक्टर साहबै हो होइन, अहिलेको वर्तमान अर्थमन्त्रीज्यू, तर उहाँ अर्थमन्त्रीज्यू भए पनि जनताको समस्यामा आजसम्म एक शब्द बोल्नु भएको छैन। दुर्गा प्रसाईले यत्र ऋणीको विषयको कुरा उठाछ, साना किसानको कुरा उठाछ, माछा पालकको कुरा उठाछ, भूकम्पमा परेका ऋणीहरूको कुरा उठाछ, तर हाम्रो अर्थमन्त्री बकाइदा मुखमा पानी हालेर बस्नु भएको छ क्या, बोल्दै बोल्नुहुन्न। हामी त हेरिरहेको छौँ अर्थमन्त्रीको के स्पिच आउला भनेर हामी हेरिरहेको छौँ क्या। त दुर्गा प्रसाईको आन्दोलन त्यस्तो ठुलो आन्दोलन होइन, होइन, तर यो जनउभार आयो भने दुर्गा प्रसाईले पनि कन्ट्रोल गरेर गरिँदैन क्या। त्यो
जनताहरूमा धेरै चाहिँ वितृष्णा छ, विभिन्न समस्याहरू छन्।
अराजक भिडमा परिवर्तन भएको दिनमा यो सरकारले रोक्न सक्छ र दुर्गा प्रसाईको नियन्त्रण बाहिर जान सक्छ। भोलि गइदियो भने त्यो के अराजक भिडलाई दुर्गा प्रसाईले निर्देशन दियो, त्यो निर्देशन नमानिदियो भने के गर्ने त? हुन सक्दैन र।
हजुर, भनेपछि जनताहरूमा चरम वितृष्णा, आर्थिक मन्दी, समस्याहरू, ऋणको भारी बोक्नुपर्ने, असाधारण ब्याज दर तिर्नुपर्ने यस्ता अवस्थाले गर्दाखेरिमा मान्छेहरू दुर्गा प्रसाईको टिमलाई समर्थन गरेका हुन्।
श्रीलङ्का त्यही भएको होइन र। हजुर,
त्यसो भए
मुख्य अहिले यस्तै देखिन्छ व्यवसायीहरूको चाहिँ के छ भन्दा पहिला कुरा त ब्याज इन्ट्रेस्ट यस दुई तीन तरिकाले ब्याङ्क चल्छ। हेर्नुहोस् कस्तो भने जस्तो कोभिडको समयमा सेन्ट्रल ब्याङ्कले के भन्यो, ऋण तिर्नलाई समय दिइने भनेर बढाइदियो नि त, 3 महिना 6 महिना कति समय जबरजस्ती नगरेर लिलामी सूचना पनि ननिकाल भन्यो नि त। भने जस्तै ऋणलाई पुनर्तालिकीकरण गर्न सकिन्छ। आजसम्मको ब्याजलाई, ब्याज है फेरि चक्रवृद्धि ब्याज नलगाउने, चक्रवृद्धि ब्याजलाई सेन्ट्रल ब्याङ्कले टोटल्ली रोक्न सक्छ। किनभने उद्योगिक व्यवसायको स्थिति यस्तो भयो अहिले चक्रवृद्धि ब्याज नलाउने भन्न सक्छ। चक्रवृद्धि ब्याजको पनि दुईवटा नाम छ, यो लङ टर्म बेसिसमा जाने लोनहरूमा मात्रै चक्रवृद्धि ब्याज लाउनु पाइन्छ। यहाँ त उहाँले साधारण साधारण ऋणमा नि लगाइराखेका देखिन्छ। म चाहिँ किनभने यो ऋणीहरूकै अध्ययन धेरै वर्ष अध्ययन गरेको पनि व्यक्ति भएको हुनाले कहाँनिर समस्या छ भने मैले नजिकबाट हेरिरहेको छु क्या।
हजुर,
त्यो नजिकबाट हेर्दाखेरि के हो भने त्यसका समाधानको उपायहरू पनि छन्। त के त भन्दा अर्थ मन्त्रालयले विज्ञ कमिटी गठन गर्नु पर्यो।
हजुर,
अब यो निदानका उपायहरू के के हुन सक्छन्? उद्योगिक व्यवसायीबाट एक दुईजना प्रतिनिधि लिने, कानुन व्यवसायीहरूबाट अलिक को छ एक्सपर्ट त्यसलाई प्रतिनिधिको रूपमा लिने, अर्थ मन्त्रालयका अधिकारीहरू राख्ने, एउटा ठुलै त्यहाँ चाहिँ कमिटी गठन गरेर ल ब्याङ्कहरूलाई नि हेर्ने, सेन्ट्रल ब्याङ्क पनि ल्याउने, सबै लिएर आएर एउटा कमिटी बनाएर त्यो कमिटीले सुझाव दिने केही समयभित्र र त्यो सुझाव अनुसार सबै ऋणीहरूको विषयमा सम्बोधन गर्न भन्न सक्दैन गभर्मेन्टले। योजना आयो के हेरेर बसेको छ त? योजना आयोगको काम के हो? उहाँहरू कानमा किन तेल हाल्नु भयो? योजना आयोगका योजना अधिकारीहरूले पनि सुझाव दिन सक्छ नि सेन्ट्रल ब्याङ्कलाई। उहाँहरू त खोइ कुनै मिडियामा आएर बोल्नु भए पनि सुनिँदैन, कुनै पत्रिकामा ओपिनियन पनि देखिँदैन। योजना आयोग भने जागिर खानलाई मात्र बसेको ठाउँ हो त त्यो?
हजुर।
त्यो त पक्कै होइन होला। आउनुहोस् न, राष्ट्रमा सङ्कट परेपछि हुन्नै हो उहाँहरूको पर्फर्मेन्स हेर्ने भने पिपुलले। मन्त्रीको पर्फर्मेन्स पनि कहिले हेरिन्छ? शान्त भए बेला मन्त्रीको आवश्यक पर्दैन, देश त्यसै चल्छ, कर्मचारी संयन्त्रले चलाइन्छ। जहाँ अब्सट्याकल हुन्छ, जहाँ अप्ठ्यारो हुन्छ त्यो बेलामा नेताको खोजी हुन्छ। त्यो भएको हुनाले
अब कसरी जाला यो? अहिले पछिल्लो समयमा तपाईँलाई थाहा छ, राजनीतिले चाहिँ न्यायालयमाथि प्रहार गरेको छ, न्यायालयले गरेका फैसलाहरूलाई राजनीतिबाट मानिन्न, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामाथि प्रहार गर्ने काम भएको छ भन्ने चर्चा हुन्छ। त दुर्गा प्रसाईको आन्दोलन जारी छ, राजतन्त्र ल्याउने कुरा छ, जनताहरूमा वितृष्णा छ, युवाहरू विदेश जाने क्रम छ। तपाईँ एकजना अधिवक्ता होइन, यत्रो लामो समयदेखि नेपालको राजनीति, यहाँका नेताहरूको अवस्था, नयाँ पार्टीको चाहिँ विभिन्न किसिमको अभियानहरू पनि यहाँले हेर्नु भएको छ।
हजुर
अब देशको अवस्था के होला, न्यायालयको अवस्था के होला, अन्तिममा के भन्नुहुन्छ यहाँले?
देशलाई निकासमा पुर्याउने खालको योजना चाहिँ मैले कोहीसँग नै पाएको छैन। अहिलेका साथीहरू स्वतन्त्र पार्टी के के पार्टी भनेहरूसँग नि त्यो योजना उहाँहरूसँग नि विकल्प देखिएन। हाहु गरेर भोट निर्वाचनको समयमा हाहु गरेर मत ल्याउने, अभिमत ल्याउनको लागि अन्टसन्ट बोल्नु होला, त्यो अलग बाटो होला। त त्यस्तो कुराले निकास आउँदैन। कङ्क्रिट निकास दिनुपर्छ मुलुकलाई, सधैँ अनिर्णयको बन्धक बनाएर राख्नु मिल्दैन। यो सत्ताले के गर्यो त 46 साल पछाडि हेरौँ 34 वर्ष शासन गरिसक्नुभयो, देश विकास कहिले गर्ने त? देशका उद्योग धन्दाहरूको विकास कहिले गर्ने त? नेपाली युवाहरूलाई स्वदेशमा रोजगारी कहिले चाहिँ आउँछ त? यो तरिकाले त आउँदैन होला। कङ्क्रिट बेस बनाएर जानु पर्यो। कङ्क्रिट बेस, यसमा यो औद्योगिक क्षेत्रमा यसरी, व्यापारिक क्षेत्रमा यसरी, सेवा व्यवसायमा यसरी, अरू चिजलाई अनुगमन यसरी, ब्याङ्कर्सलाई यसरी, ब्याङ्क चलाउनेलाई उद्योग चलाउन नदिने, उद्योग चलाउनेलाई ब्याङ्क चलाउन नदिने। यहाँ त के भने एउटै मान्छे सुपेरियर, ब्याङ्क पनि त्यसकै, बिमा पनि त्यसकै, उद्योग पनि त्यसकै, एउटै व्यक्तिलाई टाइकुन हुन दिने हो र? त्यसो भए अर्थतन्त्र उसको नियन्त्रणमा हुन्छ, उसले जे भन्यो त्यही हुन्छ। यो हामीले किमार्थ हुँदैन। त्यसलाई कङ्क्रिट बेस बनाएर हामीले गयौँ भने देशलाई सही निकास दिन सकिन्छ। अहिले जनता आत्तिएको के भने कुशासनले हो नि त। सुशासन दिनुभयो भने उहाँले तुरन्त विकल्प खोजे होइन। मैले भने नि राजाको कुरा अघि भन्नु भने राजाको पनि चार तरिकाले आउन सक्छ राजा। भोलि राजाको पक्षमा उहाँले यस्तै गलत काम क्रियाकलाप गर्नुभयो भने जनउभार अझ बढ्दै जान्छ। उहाँले रोकेर रोकिन्छ र उहाँले पुलिस प्रशासन सारा यन्त्र युज गरे पनि, प्रयोग गरे पनि त्यो रोकिनेवाला छैन।
तर सुशासन दिनुभयो भने सुशासनले रोकिन सक्छ केही समयको त्यो जनउबारलाई।
हस् हस् गणेश सर, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
हस् हस्, नमस्कार, हस् हस् हस्, thanks sir.
आइदिनुको धन्यवाद छ। आज हामीसँग हुनुहुन्थ्यो अधिवक्ता गणेश गिरि। हामीले उहाँसँग विशेष गरी पछिल्लो यो घटनाक्रम, न्यायालयमाथि भएको प्रहार र दुर्गा प्रसाईको आन्दोलन र पछिल्ला विभिन्न घटनाक्रमहरू, देशमा आर्थिक मन्दी छाएको छ, जनताहरूमा वितृष्णा छ, यो कारण के हो र अहिले भइरहेको आन्दोलनको जुन बिरुवा रोपिएको छ यसको जड के हो, समस्या कहाँनिर भएको छ भन्ने विषयमा कुराकानी गरौँ भने सामाजिक सञ्जाल टिकटकको प्रयोगमा सरकारले गरेको प्रतिबन्ध सही कि गलत र यो किन चाहिँ गर्न पाइँदैन, टिकटक किन आवश्यक छ, यसलाई कसरी नियमन गर्नुपर्छ, उहाँहरूको रेट के का लागि, हामीले यो विषयमा संक्षेपमा बहस गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकियो। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल लाग्न चाहन्छु। नमस्कार।